बोर्ड क्लियर छ? Board clear? आज त बोर्ड क्लियर छैन भन्नै पाउनुहुन्न। साउन्ड आयो, ल साउन्ड आयो। बोर्ड क्लियर छ कि छैन? बोर्ड एकदमै क्लियर छ है। ल सुन्नुहोस् है, म 1:12 थोरै बिहानमा पनि पढाएको, म अहिले पनि केही भन्छु है त्यो 1:12। अनि अन्तिममा क्वेसन एन्सर है, 1:12 को अन्तिममा क्वेसन एन्सर, अन्तिममा क्वेसन एन्सर है। अनि अन्तिममा क्वेसन एन्सर है 1:12। ल नमस्कार। ल पहिला अनुसन्धान भनेको के हो त हेर्नुहोस् है, म छोटकरीमा जान्छु है क्लास। छोटकरीमा हामीले किनकि 4 युनिट त सुदीप सरले पढाउनु भएको छ, मैले एकाइ 1 र 6 युनिट चाहिँ मैले पढाउँछु, 4 र 5 सुदीप सरले पढाउनुहुन्छ, ठिक छ। ल है त, अब अनुसन्धान भनेको के हो भन्ने कुरातिर जाउँ पहिला। ल अब त क्लियर छ होइन त? ल म अगाडि बढेँ। ए विश्वसनीय र भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनिन्छ। अनुसन्धान केलाई भनिँदो रहेछ? विश्वसनीय र भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनिन्छ है। सुन्नुहोस् है, अनुसन्धान भनेको के रहेछ? विश्वसनीय र भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई अनुसन्धान भनिन्छ। सूचना सङ्कलन गर्ने, सूचना विश्लेषण गर्ने, तथ्य स्थापित गर्ने, निचोडमा पुग्ने, यो सबै पुग्न गरिने व्यवस्थित अध्ययन अनुसन्धान हो। सुन्नुहोस् है, सूचनालाई सङ्कलन गर्ने, सूचनाको विश्लेषण गर्ने, तथ्य स्थापित गर्ने, निचोडमा पुग्ने हो, गरिएको व्यवस्थित अध्ययन नै अनुसन्धान हो। सूचनाको सङ्कलन, सूचनाको विश्लेषण गर्ने, तथ्य स्थापित गर्ने, निचोडमा पुग्नका लागि गरिएको अध्ययन नै अनुसन्धान। र तपाईँले अनुसन्धान धेरै कुरा बुझ्नै परेन, यो तथ्य खोज्ने, खोज गर्ने, सत्य तथ्य खोज गर्ने हो, एउटा प्रक्रिया नै अनुसन्धान हो भनेर बुझ्नुहोस्। मैले धेरै कुरा भन्नु पर्दैन। ल अब अनुसन्धानले के के गर्छ त? अनुसन्धानका विशेषता हेरौँ। ल अनुसन्धानका विशेषता हेरौँ, के के हुन्छन् त अनुसन्धानका विशेषता। बिहान पनि पढाएको, मैले थोरै भन्दैछु है। ए विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ अनुसन्धान, अवलोकन र अनुभवजन्य प्रमाणमा आधारित हुन्छ अनुसन्धान, भविष्यवाणी गर्न सकिने हुन्छ अनुसन्धान, अनुसन्धान प्राथमिक तथ्याङ्कमा आधारित हुन्छ, अनुसन्धानलाई विशेषज्ञताको आवश्यकता पर्छ र जहिले पनि अनुसन्धान वस्तुगत भनेको वास्तविक र तर्कपूर्ण हुन्छ र पहिले हल नगरिएका समस्याहरूको अध्ययन गरिन्छ। हो, अनुसन्धानमा पहिले हल नगरेका समस्याहरूको अध्ययन गरिन्छ, यो बुझ्नु होला। नमस्ते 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 है त। अब म जान्छु अनुसन्धानको आवश्यकता र महत्त्व। ल अब अनुसन्धानको आवश्यकता र महत्त्व। ल अनुसन्धानको आवश्यकता र महत्त्वतर्फ जाँदैछु म। अनुसन्धानको आवश्यकता र महत्त्वतर्फ जाँदैछु म। ल सुन्नुहोस् है, नमस्कार सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार, स्वागत छ। ल अनुसन्धानको महत्त्व र आवश्यकतामा जाँदैछु। ए अनुसन्धानको महत्त्व, सिद्धान्तहरूको खोजी गरी त्यसको वैज्ञानिक स्वरूपको विकास गर्न। ए सिद्धान्तको खोजी गर्ने हो अनि वैज्ञानिक स्वरूपको विकास गर्ने। अनुसन्धानले के काम गर्छ? सिद्धान्तको खोजी गर्ने र वैज्ञानिक स्वरूपको विकास गर्नका लागि अनुसन्धान आवश्यक छ। र नयाँ सिद्धान्तको विकास गरी समस्याको समाधान गर्न, नयाँ सिद्धान्तको विकास गर्ने, समस्याको समाधान गर्न पनि आवश्यक छ अनुसन्धान है। अनुसन्धान शिक्षण कला सिप पक्षमा सुधारका लागि नयाँ रणनीति हो। शिक्षणको नयाँ रणनीति अपनाउन, शिक्षणमा सुधार ल्याउन पनि अनुसन्धान जरुरी छ। शिक्षणमा सुधार ल्याउन, शिक्षणमा नयाँ रणनीति अपनाउन पनि अनुसन्धान जरुरी छ है त। अनि शिक्षा र शैक्षणिक कार्यलाई अझ प्रभावकारी बनाउन, शिक्षण कार्य शैक्षणिक कार्यलाई प्रभावकारी बनाउन नै अनुसन्धान जरुरी छ। र विद्यमान नीति तथा कार्यक्रमको मूल्याङ्कन गरी पृष्ठपोषण गर्दा नयाँ नीति र कार्यक्रम तय गर्न मार्गदर्शन गर्न हो। नयाँ नीति बनाउनका लागि पनि अनुसन्धान जरुरी छ। र सामाजिक परिवर्तन अनुरूप शिक्षण विधि, रणनीति, प्रविधिमा परिवर्तन विकास गर्न हो। समय सान्दर्भिक शैक्षणिक रणनीति तयार पार्न पनि अनुसन्धान जरुरी छ। समय अनुसारको शैक्षणिक रणनीति तयार पार्न पनि अनुसन्धान जरुरी छ। अनि अर्को पाठ्यक्रम र मूल्याङ्कनका क्षेत्रका सैद्धान्तिक र व्यवहारिक समस्या समाधान गर्न, सैद्धान्तिक समस्या, व्यवहारिक समस्या दुवै समाधान गर्न अनुसन्धान जरुरी छ। र शिक्षण सिकाइको क्षेत्रमा समस्या समाधान र भविष्यमा आइपर्ने रणनीति हो। अहिले समस्या समाधान गर्ने, भविष्यमा आउने समस्या समाधानको पनि रणनीति अपनाउनका लागि अनुसन्धान जरुरी छ। र ज्ञान र प्रविधिको क्षेत्रमा भएको परिवर्तन अनुरूप शिक्षालाई परेको हो। जसरी ज्ञानको क्षेत्र परिवर्तन भएको छ, जसरी प्रविधिमा परिवर्तन भएको छ, जसरी शिक्षण गर्ने माध्यममा परिवर्तन भएको छ, त्यही परिवर्तन अनुरूपको शैक्षणिक रणनीति अपनाउन पनि अनुसन्धान जरुरी छ। ल, यो प्रयोगको आधारमा है, यसलाई प्रयोगको आधारमा पनि भन्न सकिन्छ। यो प्रयोगको आधारमा, यसलाई प्रयोग भनौँ, यसलाई प्रयोगको आधारमा भनियो। प्रयोगका आधारमा, यो उद्देश्य र प्रकृतिका आधारमा, उद्देश्य र प्रकृतिका आधारमा कार्यमूलक अनुसन्धान हो, प्रयोगका आधारमा आधारभूत अनुसन्धान हो, अनि प्रयोगमूलक व्यवहारिक अनुसन्धान तिनवटा हुन्छन्। के अरे प्रयोगको आधारमा, उद्देश्य वा प्रकृतिको आधारमा एउटा वर्णनात्मक अनुसन्धान हो, व्याख्यात्मक अनुसन्धान हो, अन्वेषणात्मक अनुसन्धान हो, सहसम्बन्ध अनुसन्धान हो। र खोज गर्ने तरिकाको आधारमा, खोज गर्ने तरिकाको आधारमा परिमाणात्मक अनुसन्धान, मिश्रित अनुसन्धान, गुणात्मक अनुसन्धान है। यो थाहा पाउनुहोस् है। हेरियो प्रयोगको आधारमा, उद्देश्यको आधारमा होइन। यसलाई हामीले भनिन्छ प्रयोगको आधारमा हो, प्रयोगको आधारमा हो, प्रयोगको आधारमा, उद्देश्य वा प्रकृतिको आधारमा, उद्देश्य वा प्रकृतिको आधारमा, खोज गर्ने तरिकाको आधारमा परिणात्मक, मिश्रित, गुणात्मक र उद्देश्य प्रकृतिका आधारमा वर्णनात्मक, व्याख्यात्मक, अन्वेषणात्मक र सहसम्बन्ध अनुसन्धान र प्रयोगका आधारमा कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान र प्रायोगिक व्यवहारिक अनुसन्धान है त। अब हेऱ्यो दुईटा कार्य, आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धानमा के फरक छ त? हेऱ्यो, हेर्नुहोस् है, यो आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धानमा के फरक छ यता हेर्नुहोस् है। हेर्नुहोस् है, आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धानमा के फरक छ यता हेर्नुहोस् है। है त, आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धानमा है, आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धानमा के फरक छ यता हेर्नुहोस् है। यो आधारभूत अनुसन्धान भनेको सामान्य हुन्छ, सैद्धान्तिक प्रकृतिको हुन्छ आधारभूत अनुसन्धान, र कार्यमूलक अनुसन्धान व्यवहारिक प्रकृतिको हुन्छ। आधारभूत अनुसन्धान विज्ञद्वारा गरिन्छ, कार्यमूलक अनुसन्धान प्रयोगकर्ता अथवा शिक्षकद्वारा गरिन्छ। आधारभूत अनुसन्धानको क्षेत्र बृहत क्षेत्र हुन्छ, बृहत क्षेत्र हुन्छ। आधारभूत अनुसन्धानको क्षेत्र बृहत हुन्छ र कार्यमूलक अनुसन्धानको क्षेत्र सूक्ष्म, सानो, थोरै, र आधारभूत अनुसन्धान प्रमाणित गर्नका लागि गरिन्छ र कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ र आधारभूत अनुसन्धानले सुझाव दिन्छ र कार्यमूलक अनुसन्धानले कार्यान्वयन गर्छ है। हेरी दुईटा बिच फरक छुट्याउनुहोस् है। ल सुन्नुहोस् है, आधारभूत अनुसन्धान सामान्य सैद्धान्तिक हुन्छ, आधारभूत अनुसन्धान विज्ञद्वारा गरिन्छ, आधारभूत अनुसन्धान बृहत हुन्छ, आधारभूत अनुसन्धान प्रमाणित गर्नका लागि गरिन्छ, आधारभूत अनुसन्धानले सुझाव दिन्छ हो। र कार्यमूलक अनुसन्धान व्यवहारिक हुन्छ, प्रयोगकर्ता यसमा शिक्षक हुन्छ, त्यहाँ विज्ञ हुन्छ। कार्यमूलक अनुसन्धानको क्षेत्र सूक्ष्म हुन्छ, कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ। यो कार्यमूलक अनुसन्धान व्यवहारिक र कार्यान्वयनमुखी हो, व्यवहारिक र कार्यान्वयनमुखी हो है। यो कार्यमूलक अनुसन्धान व्यवहारिक र कार्यान्वयनमुखी हो। अब यो कार्यमूलक अनुसन्धानको मैले बिहान पढाएको सुन्नुहोस्, तपाईँलाई केही समस्या छैन होला है। कुर्ट लेभिनले पत्ता लगायो कार्यमूलक अनुसन्धान भनेर बिहान भने मैले लेखाएकै छु, बिहान लेखाएकै छु। कुर्ट लेभिनले 1946मा कार्यमूलक अनुसन्धान पत्ता लगायो भनेर बिहान पढाएको।
अनि 1970मा लरेन्स स्टेन हाउसले यो शिक्षा क्षेत्रमा प्रयोग गरेका भनेर पनि पढाएँ मैले। 1970मा लरेन्स स्टेन हाउसले शिक्षा क्षेत्रमा प्रयोग गरेका भनेर पनि पढाएँ मैले हिजो बिहानमा। हो, यति हो। यो कार्यमूलक अनुसन्धानको प्रकार सरकार पढ्दैन। अब कार्यमूलक अनुसन्धानका विशेषतातर्फ जाउँ। देख्नु भएको छ साथीहरू? देख्नु भएको छ? क्लियर छ? Have you seen? देख्नु भएको छ साथी हो? ल, बिहानमा पनि पढाएको, बिहान यहीँसम्म पढाएको मैले। कार्यमूलक अनुसन्धान सुधार केन्द्रित हुन्छ। कार्यमूलक अनुसन्धान तत्काल समस्याको पहिचान र समाधानमा आधारित हुन्छ। कार्यमूलक अनुसन्धान अभ्यासकर्ताद्वारा गरिन्छ। कार्यमूलक अनुसन्धान व्यवहारिक र गुणात्मक हुन्छ, व्यवहारिक र गुणात्मक पनि हुन्छ हो। र कार्यमूलक अनुसन्धान निरन्तर खोजमा आधारित छ। कार्यमूलक अनुसन्धान केमा आधारित छ? निरन्तर खोजमा आधारित छ। कार्यमूलक अनुसन्धान चक्रिय प्रणालीमा आधारित छ, मैले भने POR भनिसकेँ। कार्यमूलक अनुसन्धान प्रतिबिम्बात्मक हुन्छ र कार्यमूलक अनुसन्धान सहभागीमूलक हुन्छ र कार्यमूलक अनुसन्धानको क्षेत्र सीमित हुन्छ। यसको अध्ययन गर्ने क्षेत्र थोरै हुन्छ, सीमित हुन्छ। ल, यसलाई स्क्रिनसट गर्नु है, मैले धेरै बिहान पनि लेखाएँ है त, बिहानमा पनि पढेको है, बिहानमा पनि पढेको, म अगाडि बढेँ, अगाडि बढौँ। यो बिहानमा पनि पढेको भएर म अगाडि बढेँ है त। ल, बिहानमा पनि पढेको भएर अगाडि बढेँ है त। ल, हेरियो कार्यमूलक अनुसन्धानको चक्र, कार्यमूलक अनुसन्धानको चक्र यो तपाईँलाई सजिलो छ, यही आउँछ फेरि। यो चक्रिय प्रणाली भनेको यो सजिलो छ तर यही आउँछ है। कार्यमूलक अनुसन्धानको चक्र एकदमै सजिलो छ। यी पहिलो चक्र हो योजना, दोस्रो चक्र हो कार्यान्वयन, तेस्रो चक्र हो अवलोकन, चौथो चक्र हो प्रतिबिम्बन है। ल, यो सजिलो छ तर इक्जाममा आउँछ है त। सजिलो भए पनि इक्जाममा सोधिरहने हो। पहिला योजना बनाउने, योजना बनाएपछि त्यसलाई कार्यान्वयन गर्ने, त्यसपछि अवलोकन गर्ने, प्रतिबिम्बन नतिजा जस्ताको तस्तै देखिन्छ, नतिजा कमजोर भयो भने फेरि प्लानिङ गर्ने। यो प्रतिबिम्बन भनेको नतिजा देखिनु के, नतिजा देखिनु हो। पहिला योजना बनाउने, योजनापछि त्यसलाई काममा कार्यान्वयन गर्ने, त्यसपछि अवलोकन गर्ने, त्यसपछि नतिजा निक्लिन्छ। नतिजा कमजोर निक्लियो भने फेरि योजना बनाउने, नतिजा राम्रै निक्लियो भने त सिद्धि हो, नतिजा कमजोर निक्लियो भने फेरि पनि योजना बनाउने है। त्यसरी यो कार्यमूलक अनुसन्धानको चक्र हो। यो साइक्लिकल छ। कार्यमूलक अनुसन्धान सुधारका लागि गरिन्छ, प्रमाणित गर्न होइन। कार्यमूलक अनुसन्धान सुधार गर्नका लागि गरिन्छ, प्रमाणीकरण गर्नका लागि होइन। कार्यमूलक अनुसन्धान गर्दै सिक्दै सिक्दै गर्दै जाने अनुसन्धान हो। कार्यमूलक अनुसन्धान सुधारका लागि गरिने अनुसन्धान हो, प्रमाणीकरण गर्नका लागि गरिने अनुसन्धान होइन। कार्यमूलक अनुसन्धान गर्दै सिक्दै सिक्दै गर्दै जाने अनुसन्धान हो कार्यमूलक अनुसन्धान। ल, यो मैले यहीँ भनिदिइसकेको छु। कार्यमूलक अनुसन्धानको बारेमा नयाँ कुरा भन्दैछु है त। कार्यमूलक अनुसन्धान to improve and practice, to solve a problem हो, टु इभ्यालुएट एन्ड मोटिभेसन हो, अनि तरिकाको मूल्याङ्कन, to encourage a reflective approach, प्रतिबिम्बन प्रणालीले उ गर्नका लागि हो। कार्यमूलक अनुसन्धान प्रक्रिया आफ्नै लागि सुधार गर्ने, शिक्षकको शिक्षणमा देखियो र विद्यार्थीको सिकाइमा देखिएको समस्यालाई तत्काल समाधान गर्न कार्यमूलक अनुसन्धान गरिन्छ। शिक्षकको शिक्षणमा देखिएको समस्या, विद्यार्थीको सिकाइमा देखिएको समस्यालाई तत्काल सुधार गर्नका लागि कार्यमूलक अनुसन्धान गरिन्छ है त। यो मैले धेरै अगाडि बढिनँ, सरी है त, धेरै जान पर्दैन। अब कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणको समस्याको पहिचान गर्ने कसरी? विद्यार्थीको समस्याको पहिचान कसरी गर्ने त? विद्यार्थीको समस्याको पहिचान कसरी गर्ने? विद्यार्थीको समस्याको पहिचान प्रश्नोत्तर गराएर, विद्यार्थीको समस्याको पहिचान लिखित परीक्षा लिएर, समस्या कसरी पहिचान गरिन्छ विद्यार्थीको? प्रश्नोत्तर गराएर हो, अन्त लिखित परीक्षा लिएर विद्यार्थीको समस्याको पहिचान गर्ने, अनि परियोजना कार्य गर्न लगाएर पनि विद्यार्थीसँग भएका समस्या हामीले पहिचान गर्न सकिन्छ। प्रयोगात्मक कार्य अथवा प्रदर्शन कार्य गर्न लगाएर पनि गर्न सकिन्छ। विद्यार्थीलाई प्रश्नोत्तर गरेर हो, विद्यार्थीलाई परीक्षा दिन लगाएर, विद्यार्थीलाई परियोजना कार्य गर्न लगाएर, विद्यार्थीलाई प्रदर्शन गर्न लगाएर, विद्यार्थीलाई प्रयोग गर्न लगाएर समस्याको पहिचान गर्न सकिन्छ है। ल, अब प्राप्त तथ्याङ्क नतिजाको विश्लेषण र प्रतिवेदन तयारी भनेको नतिजा कस्तो आयो, कसरी गर्ने, अनि त्यसको आधारमा प्रतिवेदन तयार गर्ने। यो खासै त्यस्तो बुझ्नै पर्ने कुरा छैन यो। र अनुसन्धानको निष्कर्षहरूको शिक्षणमा प्रयोग, अनुसन्धान त मैले भनिहालेँ हो। अब शिक्षकले विद्यार्थीको समस्याको पहिचान गर्ने माध्यममा अवलोकन गराएर, मौखिक प्रश्न सोधेर, अन्तर्क्रिया गरेर, लिखित परीक्षा प्रदर्शन गर्न, परियोजना कार्य विद्यार्थीलाई प्रयोग त मैले भनिसकेँ होइन। अब अनुसन्धान गर्नका लागि पहिला अनुसन्धानका सामान्यतया अनुसन्धानको चरण के हो त? समस्याको छनौट गर्ने, सम्बन्धित साहित्यको पुनरावलोकन गर्ने, अनुसन्धानको ढाँचाको विकास गर्ने, तथ्याङ्कको सङ्कलन गर्ने। सामान्यतया अनुसन्धानको चरण समस्याको पहिचान गर्ने, सम्बन्धित साहित्यको पुनरावलोकन गर्ने, अनुसन्धान ढाँचाको विकास गर्ने, तथ्याङ्कको सङ्कलन गर्ने हो। सामान्यतया तथ्याङ्कको विश्लेषण गर्ने, तथ्याङ्कको विवेचना र निष्कर्ष निकाल्ने, नतिजाको जानकारी र प्रतिवेदन बनाउने भन्ने हामीले जान्नुपर्छ। हेरियो कुरा अलि जान्नुहोस् है, हेरियो अनुसन्धानका चरणहरू अलि जान्नुहोस्। इक्जाममा माविले यहीँबाट आएको क्वेसन। पहिलो अनुसन्धानका चरणहरू यो अलिकति इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। अनुसन्धानका चरणहरू पहिलो चाहिने समस्याको छनौट, दोस्रो सम्बन्धित साहित्यको पुनरावलोकन, तेस्रो अनुसन्धान ढाँचाको विकास, चौथो तथ्याङ्कको सङ्कलन। यो अनुसन्धानका चरणहरू। अनुसन्धानका चरणहरू समस्याको छनौट, सम्बन्धित साहित्यको पुनरावलोकन, अनुसन्धान ढाँचाको विकास, तथ्याङ्कको सङ्कलन, अनि तथ्याङ्कको विश्लेषण, तथ्याङ्कको विवेचना र निष्कर्ष र नतिजाको जानकारी र प्रतिवेदन। यो चाहिने अनुसन्धानको तपाईँको चरणहरू हुन्। यसलाई ख्याल गर्नु होला। अरू त खासै ल, अरू चाहिँ खासै ख्याल गर्नु। हेरियो घटना अध्ययन इम्पोर्टेन्ट छ, यो चाहिँ इम्पोर्टेन्ट छ। यहीँबाट कार्यमूलक अनुसन्धान र घटना अध्ययन इम्पोर्टेन्ट छ, यहाँ यो पनि इम्पोर्टेन्ट छ। यो घटना अध्ययन कस्ताले गरिन्छ? माविलाई एकदम आएको क्या घटना अध्ययन मैले भनेको थिएँ पहिल्यै। घटना अध्ययन के हो त? कार्यमूलक अनुसन्धान त शिक्षकले शिक्षण गर्दा र विद्यार्थीले सिकाइ गर्दा देखिएका समस्याको समाधान गर्नका लागि शिक्षकले गर्ने अनुसन्धान हो कार्यमूलक अनुसन्धान, जहाँ कि तत्काल समस्या समाधान गर्नका लागि। तर घटना अध्ययन कस्तो अध्ययन हो सुन्नुहोस् है, मैले पहिले भनेको थिएँ, एकदमै कमजोर 95% कमजोर विद्यार्थीका लागि र 5% ब्रिलियन्ट विद्यार्थीका लागि गरिन्छ घटना अध्ययन। एभरेज विद्यार्थीको घटना अध्ययन गरिँदैन हो, एभरेज विद्यार्थीको लागि घटना अध्ययन गरिन्न हो, बिचका विद्यार्थीको घटना अध्ययन गरिन्न क्या। धेरै जसो कमजोर विद्यार्थीको र कम जसो तपाईँको टाठा विद्यार्थीहरूको, बौद्धिकता भएका विद्यार्थीहरूको, बहुबौद्धिकता भएका विद्यार्थीहरूको घटना अध्ययन गरिन्छ। र म्याक्सिमम घटना अध्ययन गर्ने विद्यार्थी भनेको कमजोर विद्यार्थीको। कमजोर भनेको सुन्न कमजोर हुन नि सक्यो, आँखा देख्न कमजोर हुन पनि सक्यो, सिकाइमा कमजोर हुन पनि सक्यो होइन, शारीरिक रूपमा अथवा अन्य रूपमा कमजोर हुन पनि सक्यो, पढाइमा असाध्यै कमजोर किन भयो हो, यस्ता कुराहरू गर्नका लागि घटना अध्ययन गरिन्छ। घटना अध्ययन यस्तो अध्ययन हो, यो बृहत अध्ययन हो। घटना अध्ययन बृहत अध्ययन हो। घटना अध्ययन वैयक्तिक अध्ययन हो। मानौ एकजना गरिमा भन्ने विद्यार्थीको पढाइको स्तर एकदम खसिँदै भयो, एकदम नराम्रो भयो गरिमा भन्ने विद्यार्थीको, र उसको बाबुआमाको स्ट्याटस, उसको पारिवारिक स्ट्याटस, उसको आर्थिक पृष्ठभूमि, उसको शैक्षिक पृष्ठभूमि, उसका साथी सङ्गतिको पृष्ठभूमि लगायत उसलाई सिकाइमा प्रभाव पारेका सबै तत्त्वहरूको अध्ययन गरिन्छ भने त्यो घटना अध्ययन हो। गरिमा भन्ने विद्यार्थी पढाइमा असाध्यै कमजोर भइन्, पढाइमा किन कमजोर भइन् त भनेर ती एउटा व्यक्तिको वैयक्तिक अध्ययन भनेको एउटा मात्रै व्यक्तिको अध्ययन गर्ने भएको कारणले व्यक्तिगत अध्ययन, वैयक्तिक अध्ययन भन्न खोजेको घटना अध्ययनलाई हो। गरिमा भन्ने एउटा व्यक्ति एउटा विद्यार्थी उनको व्यक्तिगत रूपमा अध्ययन गरिने घटना अध्ययनले व्यक्तिगत रूपमा अध्ययन गर्छ, त्यस कारणले घटना अध्ययन वैयक्तिक अध्ययन हो। र त्यो गरिमाको पढाइ बिग्रिनका कारणहरू के के हुन् भनेर पत्ता लगाउनका लागि बाउको जागिर, आमाको जागिर, घरको आर्थिक परिस्थिति, घरको सामाजिक परिस्थिति, घरको भाषा, घरको धर्म, उसका साथी सङ्गति, यहाँभन्दा उसले अगाडि पढेको शैक्षिक वातावरण लगायत उसको सिकाइमा प्रभाव पारेका तत्त्वहरूको बारेमा अध्ययन गरिने एउटा अध्ययन घटना अध्ययन। Are you clear? Are you clear my dear friends? घटना अध्ययन भनेको के हो भन्ने मात्रै बुझ्नुहोस् क्या पहिला। घटना अध्ययन भनेको के हो भन्ने बुझ्नुभयो? कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा के फरक छ भन्ने पनि बुझ्नुभयो? कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा के फरक छ भन्ने पनि बुझ्नुभयो? कार्यमूलक अनुसन्धान शिक्षकले आफ्नो शिक्षणमा र आफूले शिक्षण गर्दा विद्यार्थीको सिकाइमा देखेका समस्या समाधानका लागि गर्छ। घटना अध्ययन असाध्यै कमजोर विद्यार्थी अथवा टाठो विद्यार्थीको किन पढाइमा कमजोर भयो भनेर उसको पढाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा अध्ययन गर्ने है। र यो वैयक्तिक अनुसन्धानको रणनीति भनेर मैले भनिसकेँ। ल, मामला अध्ययन कसरी गरिन्छ भन्ने कुरा, मामला अध्ययनका चरणहरू सुन्नुहोस् है। हेरी यो चरण हेर्नुहोस्, मामला अध्ययनका चरण धेरैले धेरै भएका छन् है। मामला अध्ययनको चरणहरू यी: शीर्षकको छनौट गर्ने, उद्देश्यको निर्धारण गर्ने, अध्ययनको विधि पत्ता लगाउने, अध्ययनको क्षेत्र निर्कल गर्ने, साधन वा प्रश्नावली निर्माण गर्ने, सूचना तथ्याङ्क सङ्कलन गर्ने, तथ्याङ्कको प्रस्तुतिकरण र विश्लेषण गर्ने, निष्कर्षको सामान्यकरण र प्रतिवेदन गर्ने। यो घटना अध्ययन है। अथवा घटना अध्ययन मामला प्रक्रिया, पहिला अनुसन्धानको प्रश्न तयार पार्ने, रणनीति तयार पार्ने, साधन स्रोत तयार पार्ने, सूचना सङ्कलन गर्ने, सूचना विश्लेषण गर्ने, विश्लेषणात्मक लेख्ने, घटनाको पुष्टाइ गर्ने, प्रतिवेदन तयार पार्ने, आखिरीमा एउटै यो पहिला शीर्षकको छनौट गर्ने, अन्तिममा प्रतिवेदन तयार पार्ने कुरै हो। यो कुराहरू जान्नुहोस्। ल, घटना अध्ययनको प्रयोग किन छ त? ल सुन्नुहोस् है, घटना अध्ययन किन? सुन्नुहोस् है, घटना अध्ययन, ए घटना अध्ययन के को लागि? घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ। घटना अध्ययनलाई मामला अध्ययन पनि भनिन्छ। घटना अध्ययन के को लागि? वास्तविक समस्या पहिचान गर्न घटना अध्ययन। कुनै पनि संस्था क्षेत्रको गहिरो अध्ययन घटना अध्ययन अथवा मामला अध्ययन गहिरो अध्ययन हो। यसलाई गुणात्मक अध्ययन हो, दुईटै गुणात्मक हुन् है। घटना अध्ययन पनि गुणात्मक अध्ययन हो, कार्यमूलक अनुसन्धान पनि गुणात्मक अध्ययन हो। तर घटना अध्ययनको प्रकृति सैद्धान्तिक प्रकृतिको हुन्छ, कार्यमूलक अनुसन्धान व्यवहारिक प्रकृतिको हुन्छ। घटना अध्ययन सैद्धान्तिक प्रकृतिको हुन्छ, कार्यमूलक अनुसन्धान हो वैयक्तिक। अहिले फरक यसमा म भन्दैछु। र पेसागत दक्षता विकास गर्नका लागि पनि घटना अध्ययन जरुरी छ। दुई वा दुईभन्दा बढी एकाइ बिचको तुलना गर्न पनि घटना अध्ययन जरुरी छ। अनुसन्धानमुखी जनशक्तिको विकास गर्न पनि घटना अध्ययन जरुरी छ र समस्या समाधान गर्ने सिपको विकास गर्न पनि घटना अध्ययन जरुरी छ है। समस्या समाधान गर्ने सिपको विकास गर्नका लागि पनि घटना अध्ययन जरुरी छ है त। अब एकछिनमा म क्वेसन एन्सरमा जान्छु, एकछिन क्वेसन एन्सरमा जान्छु म। ल, घटना अध्ययन र कार्यमूलक अनुसन्धानको फरक हेरी यहीँबाट आउँछ एउटा क्वेसन, यहीँबाट एउटा क्वेसन आउँछ है, राम्रोसँग ख्याल गर्नु। यहाँबाट एउटा क्वेसन कन्फर्म है, यहाँबाट एक प्रश्न, यहाँबाट एक प्रश्न यहाँबाट। ल, अब पहिला घटना अध्ययन र अनि कार्यमूलक अनुसन्धान दुईटाको फरक हेरौँ है। पहिले हेरेँ घटना अध्ययन, सुन्नुहोस् है, घटना अध्ययन र कार्यमूलक अनुसन्धान। घटना अध्ययन र कार्यमूलक अनुसन्धान बिचको फरक हेर्नुहोस् है। कार्यमूलक अनुसन्धान, यो दुईटाको फरक हेर्नुहोस् है, दुईटाको बिचको फरक, घटना अध्ययन र कार्यमूलक अनुसन्धानको फरक हेर्नुहोस्। ल, घटना अध्ययन र कार्यमूलक अनुसन्धानको थोरै फरक हेर्नुहोस्।
ल है, यो दुईटा बिचको फरक हेर्नुहोस् है त। अब के हो त यो, के हो त घटना अध्ययन? यो एउटा कुनै व्यक्तिको कथा हो, साथै एउटा घटना वा व्यक्तिको मामलाको गहिरो परीक्षण हो यो घटना अध्ययन। कुनै व्यक्तिको गहिरो अध्ययन गर्ने वैयक्तिक अध्ययन हो घटना अध्ययन। कार्यमूलक अनुसन्धान यो एउटा समस्या समाधान गर्ने प्रगतिशील प्रक्रिया हो जसको उपाय, प्रयोग तथा कार्य वातावरणलाई सुधार गर्छ। यो सुधारका लागि गरिने, समस्या समाधानका लागि गरिने अनुसन्धान हो। यो व्यक्तिगत अध्ययन हो, यो मामला अध्ययन कुनै पनि व्यक्तिको सिकाइमा प्रभाव पारेका तत्त्वहरूको गहिरो अध्ययन गर्ने घटना अध्ययन। तर यो शिक्षणमा देखिएका समस्याहरू पहिचान गर्ने, समाधानका लागि तत्कालीन समस्यालाई तत्काल समाधान गर्नका लागि गरिने कार्यमूलक अनुसन्धान। र अब यसले कसरी काम गर्छ? शिक्षक तथा विद्यार्थी दुवै सक्रिय रूपमा भाग लिन्छन् घटना अध्ययनमा। तर कार्यमूलक अनुसन्धानमा यस प्रक्रियामा सम्बन्धित पेसाका व्यक्तिले आफ्नो पेसासँग सम्बन्धित समस्यामा आधारित भई आफै अनुसन्धान गर्छन् र प्राप्त नतिजा पनि आफैले प्रयोग गरी सुधार नभएसम्म निरन्तर लागिरहन्छ। तसर्थ यो चक्रिय स्वरूपको हुन्छ। भनेको यो घटना अध्ययनमा विद्यार्थी र शिक्षक दुवै सक्रिय हुन्छन्। कार्यमूलक अनुसन्धानमा शिक्षक बढी सक्रिय हुन्छ। कार्यमूलक अनुसन्धानमा शिक्षक बढी सक्रिय, घटना अध्ययनमा शिक्षक र विद्यार्थी दुवै सक्रिय। यति बोल्नु। यो कसले गर्छ? घटना अध्ययन कसले गर्छ? यो कसले गर्छ? विशेष गरी बाह्य व्यक्ति वा शिक्षक स्वयंले पनि गर्छ घटना अध्ययन। विशेष गरी बाह्य व्यक्ति वा शिक्षक स्वयंले पनि गर्छ घटना अध्ययन। र कार्यमूलक अनुसन्धान कसले गर्छ? पेसाक्रमी आफैले मात्र सञ्चालन गर्छन्, अर्थात् शिक्षक आफैले गर्छ। कार्यमूलक अनुसन्धान शिक्षक आफैले गर्छ र घटना अध्ययन शिक्षकले गर्न पनि सक्छ, शिक्षाविदले गर्न पनि सक्छ। घटना अध्ययन शिक्षकले गर्न पनि सक्छ, शिक्षाविदले गर्न पनि सक्छ। कार्यमूलक अनुसन्धान शिक्षकले मात्र गर्छ। सुन्नुहोस् है, अब कक्षा शिक्षणमा हुने फाइदा, घटना अध्ययनले कक्षा शिक्षणमा कसरी फाइदा पुर्याउँछ त? घटना अध्ययनले कुनै पनि घटनालाई सुव्यवस्थित तरिकाबाट विश्लेषण गर्न, समस्याको चुरो कुरा पत्ता लगाउन तथा समाधानका उपाय खोजी गर्न सहयोगी सिद्ध हुन्छ। घटना अध्ययन कुनै पनि घटनालाई सुव्यवस्थित तरिकाबाट विश्लेषण गर्न, समस्याको चुरो कुरा पत्ता लगाउन तथा समाधानका उपाय खोजी गर्न यो सहयोगी हुन्छ। र यो कक्षा शिक्षणमा आइपरेका विविध समस्या समाधानका लागि शिक्षक आफै सक्षम भई समस्या समाधानका रणनीति तय गर्ने, कार्यान्वयन गर्ने तथा आएका सुधारलाई सो प्रयत्न गर्दै सुधार नआएको अवस्थामा पुनः योजना गर्न मद्दत पुग्छ। यो मैले भनिसकेँ, पुनः योजना बनाइन्छ, समस्या समाधान भएन भने पुनः योजना बनाइन्छ कार्यमूलक अनुसन्धानमा भनिसकेको छु। कुन क्षेत्रमा बढी? विशेष गरी चिकित्सा शास्त्र, कानुन तथा सामाजिक अध्ययनमा घटना अध्ययन केमा हुन्छ बढी प्रयोग? चिकित्सा शास्त्रमा, कानुनमा, सामाजिक अध्ययनमा घटना अध्ययन बढी प्रयोग हुन्छ। र कार्यमूलक अनुसन्धान विशेष गरी शिक्षा क्षेत्रमा, कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा बढी उपयोगी हुन्छ। तर घटना अध्ययन केमा? चिकित्सा शास्त्र, कानुन, सामाजिक अध्ययनमा बढी घटना अध्ययन जरुरी छ। र अध्ययनका चरणहरू त त्यही मैले अहिले भनिसकेँ। र अध्ययनका चरणहरू हो, अध्ययनका चरणहरू त तपाईँले कति सजिलो छ हो। अध्ययनका चरणहरूमा यी पहिला घटना अध्ययनमा मामला छनौट, अनुसन्धानका प्रश्न तयारी, अनुसन्धानका साधनहरूको विकास, सूचना सङ्कलन, सूचनाको मूल्याङ्कन तथा विश्लेषण, प्रतिवेदन तयारी। यो घटना अध्ययनको चरण, यो घटना अध्ययनको चरण, यो हो अध्ययनको चरण। अब यो के को? कार्यमूलक अनुसन्धानको। कार्यमूलकको पहिला योजना गरिन्छ, कार्यान्वयन गरिन्छ, अवलोकन गरिन्छ र प्रतिबिम्बन। यसका चारवटा चरण छन् नि, योजना बनाइने, कार्यान्वयन गर्ने, अवलोकन र प्रतिबिम्बन। घटना अध्ययनका चरणहरू के के हुन्? मामला छनौट हो, अनुसन्धानका प्रश्न तयारी, अनुसन्धानका साधनहरूको विकास, सूचना सङ्कलन, सूचनाको मूल्याङ्कन तथा विश्लेषण, प्रतिवेदन तयारी हुन्छ। अब म जान्छु, भ्याउँदा धेरै जानु पर्दैन, क्वेसन एन्सरमा गएँ म। अब म गएँ क्वेसन एन्सरमा गएँ है त, क्वेसन एन्सरमा गएँ म। ल, पहिला सूक्ष्म शिक्षणको गएँ। पहिला सूक्ष्म शिक्षण, माइक्रो टिचिङ भनिन्छ यसलाई। माइक्रो टिचिङ, माइक्रो टिचिङ अभ्यास शिक्षणमा जाँदाखेरि माइक्रो टिचिङ गर्नुभयो गर्नु भएन? आफूले सहपाठीहरूलाई पढाउने शिक्षण हो माइक्रो टिचिङ भनेको।
माइक्रो टिचिङ सूक्ष्म शिक्षण भनेको हो सहपाठीहरूमध्ये एकजनाले आएर पढाउने, अरूले फिडब्याक दिने हो। सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो ल भन्नुहोस्। सूक्ष्म शिक्षणको उपयुक्त चरण कुन हो ल भन्नुहोस्। सूक्ष्म शिक्षण माइक्रो टिचिङ भनेको थाहा छ? छुट्याइएको शिक्षण। सूक्ष्म शिक्षण टिचिङ प्र्याक्टिसमा जान अगाडि माइक्रो टिचिङ गर्नुभयो, माइक्रो टिचिङ गर्नुभयो नि तपाईँहरूले। छुट्याइएको शिक्षण 10 देखि 15 मिनटको समय, 10 देखि 15 जना सहपाठीहरूमध्येबाट एउटाले पढाउने, अरूले पढाएको ठिक भयो कि भनेर फिडब्याक दिने, पढाउने तरिका सिक्ने हो शिक्षण, के अरे सूक्ष्म शिक्षण। यो योजना बनाउने, शिक्षण गर्ने, अनि सहपाठीहरूले पृष्ठपोषण दिने र अनि फेरि के गर्ने, शिक्षकले पुनः शिक्षण गर्ने, सुधार गरेर। पहिला योजना बनाउँछ पढाउनेले, त्यसपछि शिक्षण गर्छ, अनि आफ्ना साथीहरूले शिक्षणमा के के कमजोरी भयो, के के सुधार गर्नुपर्छ भनेर पृष्ठपोषण दिन्छन्, अनि फेरि त्यसले के गर्छ, शिक्षण गर्छ। योजना, शिक्षण, पृष्ठपोषण र पुनः शिक्षण। थाहा छ माइक्रो टिचिङ? माइक्रो टिचिङ थाहा छ साथीहरू? थाहा छ माइक्रो टिचिङ? माइक्रो टिचिङ थाहा छ? यस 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 है। ल माइक्रो टिचिङ के हो त? छुट्याइएको शिक्षण हो। सूक्ष्म शिक्षण भनेको के हो? के हो रे सूक्ष्म शिक्षण भनेको? छुट्याइएको शिक्षण माइक्रो टिचिङ हो। यसलाई स्केल डाउन टिचिङ भनिन्छ। 10 मिनटको समय 10 जना हुन्छन् सामान्यतया माइक्रो टिचिङमा। अभ्यासकर्ताद्वारा गरिन्छ। माइक्रो टिचिङको मुख्य उद्देश्य सिप अभिवृद्धि गर्नु हो र सहपाठीले सहपाठीलाई अध्यापन गरी पृष्ठपोषण दिई सुधार गर्ने हो। सहपाठीले सहपाठीलाई नै पृष्ठपोषण गरी सुधार दिने शिक्षण माइक्रो टिचिङ। ल, नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम दिन कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? यो प्रासालै आएको क्वेसन हो, यो प्रासालै आएको क्वेसन हो, यो प्रासालै आएको क्वेसन हो, प्रासालै आएको क्वेसन हो यो। नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम दिन कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? 2013 भाद्र 24। दुईटा रचना है। ल दुईटा रचना केही छैन, यही हो यसको एन्सर, यति बुझ्नु होला है। विक्रमसम्म 2013 भाद्र 24, दुईटा एन्सर रहेछ नि, यही हो कुरो। क भन्यो नि ग भन्यो नि। नेपालमा पूर्व सेवाकालीन शिक्षक तालिम दिन कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? विक्रम सम्वत 2013 भाद्र 24 है त। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ युनियन एजुकेसनमा। ल ल सुन्नुहोस् है, पहिला शिक्षक तालिमका सम्बन्धमा सुन्नुहोस्। ताहाचलमा आधार शिक्षक शिक्षण केन्द्र स्थापना विक्रम सम्वत 2004 जेठ 10 गते, तर तालिम सुरु विक्रम सम्वत 2006मा। आधार शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण गरेको 2011 भाद्र 24। कलेज अफ एजुकेसनको स्थापना गरेको 2013 भाद्र 24 र नर्मल स्कुल शिक्षक शिक्षण केन्द्रमा स्थापना र घुम्ती तालिम शिक्षा केन्द्र स्थापना गरेको पनि विक्रम सम्वत 2013 भाद्र 24 है त। कलेज अफ एजुकेसनको स्थापना भएको 2013 भाद्र 24, घुम्ती शिक्षक तालिम चलेको पनि 2013 भाद्र 24, ए 2013 घुम्ती शिक्षक तालिम चलेको पनि 2013 भाद्र 24, कलेज अफ एजुकेसनको स्थापना भएको पनि 2013 भाद्र 24 र ताहाचलमा आधार शिक्षक शिक्षण केन्द्र स्थापना विक्रम सम्वत 2004 भाद्र जेठ 10, तालिम सुरु भएको 4मा स्थापना भयो, तालिम सुरु 2006मा भयो र आधार शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण गरिएको 2011 भाद्र 24 है त। ल म अगाडि बढेँ। टिचर्स प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ कति दिनको हुन्छ? यो पनि बिगार्नु भयो भने त अरू के मिलाउनु होला र। टिचर्स प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ कति दिनको हुन्छ? 15-15 दिन, 2 दिन, 30 दिन, 30 दिनको है। 15-15 दिन 30 दिनको, दुई चरणमा गरेर 30 दिनको है त। सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। कति नातिनस पास भइन्छ, ढुक्क ढुक्क। यति मेहनत गर्दा नि कहाँ तपाईँहरू फेल हुनुहुन्छ? फेल हुनुहुन्छ भनेपछि ए ओएमआर सिट भर्नु भोलि सिकाएँ है, आज सिकाउँछु भनेको त यहाँ बनाउनै बिर्सेछु। ओएमआर सिट भर्नु भोलि, भोलि चाहिँ नि कन्फर्म है। ल ल सुन्नुहोस् है, टिपिटी तालिम 30 दिनै हुन्छ, 30 दिनै हुन्छ, 15-15 दिनको, 15 दिनको पूर्णाङ्क 50 हुन्छ। पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा नि त्यही हुन्छ। 15 दिनको पूर्णाङ्क 50 हुन्छ, पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा पनि त्यही हुन्छ है। सुन्नुहोस् है, 10 दिन तालिम केन्द्रमा हुन्छ, 10 दिन तालिम केन्द्रमा हुन्छ, यो थाहा पाउनु होला। 10 दिन तालिम केन्द्रमा, 5 दिन विद्यालयमा। 10 दिन तालिम केन्द्रमा पनि 40 पूर्णाङ्कको हुन्छ भनेर थाहा पाउनु भएको छ। ल।
शिक्षकलाई कति समयमा सघन पुनर् तालिम दिने व्यवस्था छ? कति कति समयमा शिक्षकलाई कति समयमा सघन पुनर्ताजगी तालिम अहिले स्थानीय तहले गर्छ। पुनर्ताजगी तालिम अहिले यो पुनर्ताजगी तालिम अहिले स्थानीय तहले गर्छ। स्थानीय तहले बढीमा 5 दिन, बढीमा कति दिन गर्छ? बढीमा 5 दिन गर्छ स्थानीय तहले। स्थानीय तहले बढीमा 5 दिन। शिक्षकलाई कति समय सघन पुनर्तालिम दिने व्यवस्था छ? प्रत्येक 2 वर्षमा, प्रत्येक वर्ष, प्रत्येक 3 वर्षमा, प्रत्येक 5 वर्षमा। ल भन्नु त, पुनर्ताजगी तालिम शिक्षकलाई कहिले कहिले दिन्छ? पुनर्ताजगी तालिम स्थानीय तहले बढीमा 5 दिनसम्म चलाउँछ। ल भन्नु त कसले? कसले? 2-2 वर्षमा। गुड, प्रत्येक 2 वर्षमा पुनर्ताजगी तालिम। अनि टिपिटी तालिम नि 2 पटक लिनुपर्छ, 5 वर्षभित्र 2 पटक लिनुपर्छ है टिपिटी तालिम। टिपिटी तालिम एक पटक 15 दिनको, अर्को पटक 15 दिनको गरेर 2 चरणमा लिन्छ। त्यो 2 चरणको तालिम 5 वर्षभित्र सिद्ध्याउनुपर्छ। ल यो त पढिसकेको छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता मध्ये नपर्ने तलको कुन हो? सिकारु मूल्याङ्कन, यो सिकारु मूल्याङ्कन पर्दैन, अरू सबै परे। बिसी बासी शनि कासु भनेर पढिसक्नु भएको छ। बिसी बासी शनि कासु 8वटा छन्, यो सिकारुको मूल्याङ्कन पर्दैन। यो बिसी बासी 8वटा पर्छन् है। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकारु सम्बन्धी ज्ञान, सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, सञ्चार र सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार तथा पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। ल टिपिटी कार्यक्रम प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाफदिहिता बढाउने आधार तलका मध्ये कुन हो? टिपिडीले कसरी पेसागत दक्षता अभिवृद्धि गर्छ? टिपिडी तालिमले शिक्षकमा कसरी पेसागत दक्षता अभिवृद्धि गर्छ त? ल तालिम कार्यशालाले स्व अध्ययन अभ्यास मार्फत, शिक्षण सुधार योजना मार्फत, शैक्षिक परामर्श बापत। ल टिपिडी कार्यक्रम प्रत्येक शिक्षकलाई विद्यार्थीका मौजुदा सिकाइ उपलब्धि स्तर बढाउन पेसागत जवाफदेहिता बढाउने आधार तलका मध्ये कुन हो? टिपिडीको full form teachers professional development training, teachers professional development training है। टिपिडीको फुल फर्म भनेर सोधिरहनु भएको छ साथीले, पर्सि इक्जाम दिनेले। टी भनेको टिचर्स, पी भनेको प्रोफेसनल, टिपिडी, डी भनेको डेभलपमेन्ट, टी भनेको training, teachers professional development training, TPD तालिम। ल के का लागि टिपिडी? शिक्षण सुधार योजना। टिपिडी शिक्षणमा सुधार योजनाका लागि, शिक्षकले गर्ने शिक्षणको सुधार गर्नका लागि टिपिडी तालिम दिइन्छ है। शिक्षकको पेसागत दक्षता विकास तालिम, शिक्षकको पेसागत दक्षता विकास टिपिडी तालिम किन दिइन्छ? शिक्षणको सुधार योजनाका लागि दिइन्छ। शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? इम्पोर्टेन्ट क्वेसन हो है। शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? शिक्षक तालिम, शिक्षकको शैक्षिक योग्यता, शिक्षकको नियुक्ति, विषयवस्तुको र पाठ्यक्रमको पूर्ण ज्ञान। शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? र कोही पनि नछोड्नुहोस् है। योभन्दा पछाडि यो अनुसन्धानका राम्रा प्रश्न छन्, नियमित पढ्नु होला, नियमित, कति पनि छोडेर नजानु होला। ल शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? शिक्षक तालिम, शिक्षकको शैक्षिक योग्यता, शिक्षकको नियुक्ति, विषयवस्तुको र पाठ्यक्रमको पूर्ण ज्ञान। पहिलो शर्त कुन हो? शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? शिक्षक सक्षम हुनका लागि पहिला के चाहिन्छ? पहिला शिक्षक सक्षम हुन पहिला के चाहिन्छ त? सुरुमा के चाहिन्छ? ल शिक्षक सक्षम हुनका लागि शिक्षक तालिम चाहियो क्या सुरुमा। पूर्व शर्तै शिक्षकका लागि शिक्षक तालिम हो। पेसागत दक्षता अभिवृद्धिको पूर्व शर्तै शिक्षक तालिम। सबैले लाइभ सेयर गर्नु त, 3800 जना हुनुहुन्छ लाइभमा, लाइभमा 3800 जना हुनुहुन्छ। ल त 3800 नै सेयर पुर्याउनु त ल। If you are honest, भगवानको आशीर्वाद लिनै इक्जाममा पास हुनु छ भने भगवानको आशीर्वाद लिएर ज्ञान बाँडेर इक्जाममा पास हुनु छ भने एकपटक सबले सेयर हानौँ त, यो लाइभ, यो फेसबुक लाइभ सबले एक एकपटक सेयर हानौँ त। जुमभित्र हुनुभएको नि जुम बाहिर भएकोले ज्ञान बाँडौँ, पुण्य कमाऊ, भगवानको आशीर्वाद थापौँ, लाइसेन्स निकालौँ। ल ल, शिक्षण पेसामा नलागेकाहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? शिक्षण पेसामा नलागेकाहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? सेवाकालीन, पूर्व सेवाकालीन, पुनर्ताजगी, विशेष। सबले ल त एकपटक सबले सेयर गरौँ त ल। ज्ञान बाँडौँ, पुण्य कमाऊ, भगवानको आशीर्वाद थापौँ ज्ञान बाँडेर। ल, शिक्षण पेसामा नलागेकाहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? ल भनौँ त, शिक्षण पेसामा नलागेकाहरूको निम्ति दिइने शिक्षण सम्बन्धी तालिम कस्तो तालिम हो? सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पुनर्ताजगी तालिम, विशेष तालिम। सेवामा प्रवेश हुनभन्दा पहिला दिने तालिम भनेको पूर्व सेवाकालीन तालिम। शिक्षण सेवामा प्रवेश गर्नुभन्दा पहिला दिने पूर्व सेवाकालीन तालिम। शिक्षण पेसामा रहँदै लिने तालिम सेवाकालीन तालिम अथवा प्रत्येक 2-2 वर्षमा विद्यार्थीलाई अप टु डेट हुनका लागि दिने पुनर्ताजगी तालिम। अप टु डेट हुनका लागि पुनर्ताजगी, सेवामा रहँदा रहँदै दिने टिपिटी तालिम सेवाकालीन तालिम, आइएड बिएड एमएड भनेको पूर्व सेवाकालीन तालिम। शिक्षक हुनभन्दा पहिला आइएड बिएड एमएड गरेको यो पूर्व सेवाकालीन तालिम। शिक्षक भएपछि लिइने टिपिटी तालिम सेवाकालीन तालिम। शिक्षकलाई नयाँ नयाँ ज्ञान अद्यावधि गर्नका लागि 2-2 वर्षमा दिने तालिम पुनर्ताजगी तालिम। ज्ञान बाँडौँ पुण्य कमाऊ, ज्ञान बाँडौँ पुण्य कमाऊ। ल, टेप टिचर एजुकेसन प्रोग्राम अन्तर्गत 2066 असोजसम्ममा स्वीकृति दरबन्दीमा कार्यरत कति सेवाकालीन शिक्षकले तालिम प्राप्त गरेको प्रतिवेदन छ? ल, टिचर एजुकेसन प्रोग्रामले 2066ले हो असोजसम्म स्वीकृति दरबन्दीमा कार्यरत कति सेवाकालीन शिक्षकले तालिम प्राप्त गरेको प्रतिवेदन छ? ल, 2066सम्ममा कति शिक्षकहरू तालिम प्राप्त थिए त? टेपका अनुसार, टिचर एजुकेसन प्रोग्राम अनुसार 2066मै कति प्रतिशत शिक्षक तालिम प्राप्त थिए त? ल, त्यस कारणले तालिम प्राप्त शिक्षकको अभाव भन्नु पाइँदैन आजकल। आजकल त सबैमा तालिम प्राप्त शिक्षक भएको मानिन्छ। त्यस कारणले नेपालको शिक्षणमा देखेको समस्या कुन हो भन्दा तालिम प्राप्त शिक्षकको अभाव भन्न पाइँदैन। यस्तो भन्न पाइँदैन है, यस्तो भन्न पाइँदैन है। हो, नेपालको शिक्षणमा देखिएको प्रमुख समस्या कुन हो भनेर आइहाल्यो भने, प्रमुख समस्या कुन हो भनेर आयो भने, समस्या कुन हो भनेर आयो भने, कुन हो भनेर आयो भने क हो, तालिम प्राप्त शिक्षकको अभाव, प्राप्त शिक्षकको अभाव, शिक्षा नीति कार्यान्वयनमा उदासीनता, ग शिक्षामा राजनीतिक हस्तक्षेप, राजनीतिकरण, ग शिक्षामा भ्रष्टाचार। ल भन्नुहोस् त कुन हो? ल, नेपालको शिक्षणमा देखेको प्रमुख समस्या कुन हो? ल भन्नुहोस्, नेपालको शिक्षणमा देखेको प्रत्येक समस्या शिक्षणमा, नेपालको शिक्षण सिकाइमा भन्नुहोस् है अझ, नेपालको शिक्षण सिकाइमा, ल शिक्षण सिकाइमा देखिएको है, नेपालको शिक्षण सिकाइमा देखेको प्रमुख समस्या कुन हो? तालिम प्राप्त शिक्षकको अभाव भन्न पाइँदैन। ल भन्नुहोस् के हो यहाँ? नेपालको शिक्षण सिकाइमा देखेको प्रमुख समस्या तालिम प्राप्त शिक्षकको अभाव भन्नै पाइएन। यहाँ त तपाईँको लगभग तालिम प्राप्त धेरै शिक्षक भइसके हो, 98% शिक्षक तालिम प्राप्त भइसके, 98% शिक्षक तालिम प्राप्त भइसके। तालिम प्राप्त शिक्षकको अभाव भन्न पाइँदैन अब समस्यामा हो। शिक्षा नीति कार्यान्वयनमा उदासीनता, शिक्षामा राजनीतिकरण, शिक्षामा भ्रष्टाचार। ल भन्नुहोस् त कुन हो समस्या, कुन हो? ल भन्नु त, ल भन्नु समस्या कुन हो? धेरैले बिगार्नु भयो क्या यो कार्यान्वयनमा उदासीनता, नीति कार्यान्वयनमा, शिक्षा बनाएका नीतिहरू कार्यान्वयनमा उदासीनता हो क्या अहिलेको मुख्य समस्या। नीति बनाउने कार्यान्वयन नहुने, त्यही हो मुख्य समस्या अहिलेको। अहिलेको मुख्य समस्या नीति बनाउने कार्यान्वयन नहुने नै हो क्या अहिलेको सबैभन्दा मुख्य समस्या है। र कति प्रतिशत शिक्षक? 98.2% शिक्षक तालिम प्राप्त। हेर्नुहोस्, टिइपी टेप 2066 का अनुसार नेपालमा 98.2% शिक्षक तालिम प्राप्त। हेर्नुहोस् त, टेप 2066 का अनुसार नेपालमा तालिम प्राप्त शिक्षक 98.2%। ए ल, कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान सम्बन्धमा तलको कुन भनाइ सही छ? ल, तलको कुन भनाइ सही छ? ल, कार्यमूलक अनुसन्धानले कार्यप्रणालीमा सुधार गर्न सघाउँछ भने अनुसन्धानले नयाँ नयाँ ज्ञानको खोजी गर्न सघाउँछ। कार्यमूलक र अनुसन्धान दुवैमा विज्ञ व्यक्तिहरूको संलग्नता रहन्छ। कार्यमूलक अनुसन्धान र अन्य अनुसन्धान दुवै व्यवहारिक र विशिष्ट हुन्छन्। कार्यमूलक अनुसन्धान नमुना छनौट कठिन हुन्छ भने अन्य अनुसन्धान नमुना छनौट अलि सहज हुन्छ। ल भन्नुहोस् ल, तलको कुन भनाइ सही छ? यस्तै क्वेसन आउँछ नि, हेर्नु क्वेसन यस्तै। ल, कार्यमूलक अनुसन्धान सुधारका लागि भनेर पढेको हो कि होइन? कार्यप्रणाली सुधारका लागि। अरू अनुसन्धानहरू नयाँ नयाँ ज्ञान खोजेर सिद्धान्त प्रतिपादन गर्न। क यो त यसै थाहा भए कहीँबाट भनिसक्यो कार्यमूलक अनुसन्धान सुधारका लागि भनेर, कार्यमूलक अनुसन्धान सुधारका लागि हो भनेर कैयन पटक भनिसकियो। पुण्य कमाउनु भयो, मलाई लाइसेन्समा पास गरिदेऊ भनेर भगवान्सँग आशीर्वाद माग्न पर्दैन। आज ज्ञान सेयर गरे पुग्छ, आज ज्ञान सेयर गरे पुग्छ के? मलाई पास गरिदेऊ भगवान लाइसेन्समा भनेर भगवान्सँग प्रार्थना गर्नु भनेको ज्ञान बाँड्नु, यो सेयर गर्नु हो। ल, कार्यमूलक अनुसन्धानले कार्यप्रणाली सुधार गर्न सघाउँछ भने अन्य अनुसन्धानले नयाँ नयाँ ज्ञान खोजी गर्न सघाउँछ। ल, कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन? ल, कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन? यो निरन्तर प्रक्रिया स्पाइरल प्रोसेसमा आधारित हुने, आत्मप्रतिबिम्बन वा चिन्तनका आधारमा कार्यमा सुधार गर्दै जाने, पूर्व अनुसन्धानका निष्कर्षहरू अनुभवमा आधारित हुने, यसको क्षेत्र विस्तृत नभई सङ्कुचित हुने। ल भन्नुहोस्, कार्यमूलक अनुसन्धानको विशेषतामा कुन पर्दैन? घ पर्दैन। किन घ पर्दैन? यसको क्षेत्र सङ्कुचित भनेको सीमित क्षेत्र भनेको होइन, मैले यसको क्षेत्र सीमित हुन्छ भनेको होइन, यो सङ्कुचित भनेको सीमित हो। ए यसको क्षेत्र विस्तृत नभई सीमित हुन्छ, यसको क्षेत्र सीमित हुन्छ, यो त ठिक हो, गलत होइन। यो निरन्तर प्रक्रिया स्पाइरल प्रोसेस हो, साइक्लिकल स्पाइरल प्रोसेस, यो पनि ठिक हो। कार्यमूलक अनुसन्धान स्पाइरल हुन्छ अथवा साइक्लिकल हुन्छ, ठिक हो, निरन्तर चलिरहन्छ, ठिक हो। आत्मप्रतिबिम्बन वा चिन्तनका आधारमा कार्यमा सुधार गर्दै जान्छ यसले, यो पनि ठिक हो। र पूर्व अनुसन्धानका निष्कर्षहरू अनुभवमा आधारित होइन। कार्यमूलक अनुसन्धान त एक ठाउँमा गरेको कार्यमूलक अनुसन्धान अर्को ठाउँमा मेल नखान सक्छ, त्यस कारणले पूर्व कथनहरू प्रमाणित हुँदैनन् कार्यमूलक अनुसन्धानमा। एउटा ठाउँमा एउटा समयमा गरेको कार्यमूलक अनुसन्धान अर्को ठाउँमा अर्को समयमा मेल खाँदैन, त्यस कारणले पहिला गरेको कार्यमूलक अनुसन्धान पछिल्लोका लागि सहयोगी हुँदैन, सहयोगी नहुन पनि सक्छ के। ल, जस्तै विद्यार्थी किन स्कुल आएनन् भनेर काठमाडौँमा गरिने अनुसन्धान, काठमाडौँका विद्यार्थी स्कुल नआउने र मनाङका विद्यार्थी स्कुल नआउने कारण एउटा नहुन सक्छ। काठमाडौँमा विद्यार्थी नियमितता हुन नसक्नेमा कार्यमूलक अनुसन्धान गरियो भने फिल्म हेर्न गएर होइन, अनि त्यहाँदेखि चक्काजाम भएर नेपाल बन्द भएर नआउन सक्छन् काठमाडौँमा विद्यार्थी। तर मनाङको विद्यार्थी किन आएन? हिउँ परेर, अन्य कुनै कारणले। भनेपछि एक ठाउँमा गरेको कार्यमूलक अनुसन्धान अर्को ठाउँमा मेल खाँदैन। पहिलो गरेको कार्यमूलक अनुसन्धानले दोस्रो पटकको त्यही अनुसन्धान अर्कोमा मेल नखान सक्छ। त्यस कारणले पूर्व अनुसन्धानका निष्कर्षहरूलाई कार्यमूलक अनुसन्धानमा प्रयोग गर्न सकिँदैन। पूर्व अनुसन्धानका निष्कर्षलाई कार्यमूलक अनुसन्धानमा प्रयोग गर्न सकिँदैन। ल, यो त जसले पनि मिलाउनु छ। शिक्षण सिकाइमा सुधारका लागि गरिएको कक्षा कोठा अनुसन्धान तलका मध्ये कुनसँग सम्बन्धित छ? ल, यो नमिलाउने त परीक्षा दिन नगए नि हुन्छ। शिक्षण सिकाइमा सुधारका लागि गरिएको कक्षा कोठा अनुसन्धान तलका मध्ये कुनसँग सम्बन्धित छ? शिक्षण सिकाइमा सुधारका लागि गरिएको कक्षा कोठा अनुसन्धान तलका मध्ये कुनसँग सम्बन्धित छ? ल भन्नुहोस्, ल भन्नु ल। शिक्षण सिकाइमा सुधारका लागि गरिएको कक्षा कोठा अनुसन्धान तलका मध्ये कुनसँग सम्बन्धित छ? कक्षा कोठा अनुसन्धान। ल है, सम्पूर्ण साथीहरूलाई मैले भन्छु, मेरो टिकटक आइडीमा पनि फलो गरिदिनु है। टिकटकमा नि लाइभ छ, @UnionRamesh sir छ नाम, अथवा रमेश बाबु भट्टराई हाने पनि हुन्छ। रमेश बाबु भट्टराई मेरो टिकटक। यो आइडी फलो गरिदिनुहोस् है सबैले। यो मेरो टिकटक आइडी फलो गरिदिनुहोस् है। यहाँबाट पनि यहाँ लाइभ आइरहेको छ, यसमा पनि @UnionRamesh sir, Ramesh Babu Bhattarai भनेर उ गर्दा पनि हुन्छ। यो टिकटक आइडी हो मेरो। यो टिकटक आइडी सबैले फलो गरिदिनु होला। त्यहाँ म बेला बेलामा लाइभ बस्ने गर्छु। @union-Ramesh sir, Ramesh Babu Bhattarai भनेर सर्च गर्दा नै हुन्छ। टिकटक आइडी यसमा सर्च गरिदिनु होला सबैले, सबैले है। र सबैले यसमा सर्च गरिदिनु होला है त। ल, शिक्षण सिकाइमा सुधारका लागि गरिएको कक्षा कोठा अनुसन्धान तलका मध्ये कुन हो? सुधारका लागि गरिएको माथिका सबै आउँछ होइन तपाईँलाई? होइन, माथिका सबै। यो कार्यमूलक अनुसन्धान हो, शिक्षण सिकाइ सुधारका लागि गरिने कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान हो यो हो। ल यो त यो हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भएको प्रावधान अनुसार विद्यालयमा अध्ययन गर्ने सबै तह र कक्षाका शिक्षकहरूको सुनिश्चित गर्ने भनेको सक्षमतामा, शिक्षक सक्षमतामा नपर्ने कुरो भनेको शिक्षण सिकाइमा तौर तरिका सम्बन्धी ज्ञान पनि पर्यो, मूल बालबालिका सम्बन्धी ज्ञान पनि पर्यो, कानुनी आधार तथा पेसागत आचार संहिता पर्यो। यो मूल्य र गुणमा आधारित अन्तर सम्बन्ध परेन है। मूल्य र गुणमा आधारित यो दुई पटक आइसक्यो। यो इक्जाममा आउने क्वेसन है। शिक्षक सक्षमताबाट एउटा क्वेसन कन्फर्म आउँछ। शिक्षक सक्षमताबाट एउटा क्वेसन 100 आउँछ, राम्रोसँग हेर्नु होला। ल, शिक्षणमा पेसामा दक्ष जनशक्ति उत्पादनका लागि विश्वविद्यालय अन्तर्गत संकायहरू तथा शिक्षण तालिम प्रदायक संस्थाको पुनर्संरचना गर्ने, यो भनाइ 15 योजनाको केमा रहेको छ? ल, गर्ने गर्ने भन्ने रह्यो। ल, केमा छ? गर्ने गर्ने भन्ने गर्ने। शिक्षण पेसामा दक्ष जनशक्ति उत्पादनका लागि विश्वविद्यालय अन्तर्गत संकायहरू तथा शिक्षण तालिम प्रदायक संस्थाको पुनर्संरचना गर्ने, यो भनाइ 15 योजना केमा रहेको छ? यो रणनीतिमा छ है, रणनीति छ, रणनीतिमा छ, यो रणनीतिमा छ है। शिक्षण पेसामा दक्ष जनशक्ति उत्पादनका लागि विश्वविद्यालय अन्तर्गत संकाय तथा शिक्षण तालिम प्रदायक संस्थाको हो पुनर्संरचना गर्ने भनेको यो रणनीति छ, 15 योजनाको रणनीति हो। ल, शिक्षण पेसामा अब्बल प्रतिभालाई प्रवेश गराउन विश्वविद्यालयबाट उत्कृष्ट अङ्क हासिल गरेका प्रतिभालाई सोझै शिक्षण पेसामा प्रवेश गर्न पाउने कानुनी व्यवस्था गरिनेछ। यो भनाइ 15 योजना केमा रहेको छ? कानुनी व्यवस्था गरिने, अब्बल विद्यार्थीलाई शिक्षण पेसामा ल्याउन कानुनी व्यवस्था गरिने केमा छ? टाठा विद्यार्थीलाई शिक्षण पेसामा ल्याउने कानुनी व्यवस्था गरिने, यो 15 योजनाको कार्यनीतिमा छ। 15 योजनाको कार्यनीतिमा छ। अब्बल विद्यार्थीहरूलाई शिक्षण पेसामा ल्याउने भनेको 15 योजनाको कार्यनीतिमा छ। यो इम्पोर्टेन्ट क्वेसन हो है, हेरियो क्वेसन सिधै आउने क्वेसन हो, यो 100 स्योर क्वेसन हो। यो अहिले एकदमै जल्दो बल्दो इस्यु, 100% स्योर क्वेसन हो यो। ए शिक्षण पेसामा अब्बल प्रतिभाहरूलाई प्रवेश गराउन विश्वविद्यालयबाट उत्कृष्ट अङ्क हासिल गरेका प्रतिभालाई सोझै शिक्षण पेसामा प्रवेश गर्न पाउने कानुन व्यवस्था गरिन्छ। यो भनाइ 15 योजनाको केमा रहेको छ भन्दा यो 15 योजनाको केमा रहेको छ? कार्यनीतिमा रहेको छ, कार्यनीतिमा रहेको छ है त। अगाडि बढे है। कार्यमूलक अनुसन्धानका सन्दर्भमा असान्दर्भिक हुन्छ। कार्यमूलक अनुसन्धान नमिलेको कुन हो त? कार्यमूलक अनुसन्धानमा यी कार्यमूलक अनुसन्धान पेसागत सुधारमा लक्षित छ। यो अनुसन्धान र कार्यबीचको तादम्यता हो। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा यसलाई आधार बनाइएको छ। यो एक प्रकारको विशिष्ट सैद्धान्तिक अनुसन्धान हो। ल, कुन कुरा मिलेन? कुन कुरा मिलेन यसमा? कुन कुरा मिलेन? ल त हेर्नुहोस्, यस्तै क्वेसन आउँछ है। ल त ल ल है, कार्यमूलक अनुसन्धानका सन्दर्भमा असान्दर्भिक कुन हो? कार्यमूलक अनुसन्धान पेसागत सुधार लक्षित छ। यो अनुसन्धान र कार्यबीचको तादम्यता हो। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा यसलाई आधार बनाइएको छ। यो एक प्रकारको विशिष्ट सैद्धान्तिक अनुसन्धान हो। ल भन्नु त, यो सैद्धान्तिक होइन, यो मिलेन। यो अनुसन्धान सैद्धान्तिक होइन, यो मिलेन है। कार्यमूलक अनुसन्धान सैद्धान्तिक होइन, त्यस कारणले यो असान्दर्भिक छ। कार्यमूलक अनुसन्धान व्यवहारिक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान सैद्धान्तिक अनुसन्धान होइन। कार्यमूलक अनुसन्धान त व्यवहारिक अनुसन्धान हो, त्यस कारणले यो भनाइ मिलेन। ल ल, यो टिकटक आइडी फलो गर्नु है त, @union-Ramesh sir, Ramesh Babu Bhattarai भनेर खोज गर्दा नि हुन्छ। टिकटकमा केही तपाईँहरूलाई फाइदाजनक कुराहरू पनि मैले कहिले कहिले दिइरहेको हुन्छु। ल, कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्ब सिकाइ र नमुना हो, यो भनाइ तलका मध्ये कुन विद्वानको हो? कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्बात्मक सिकाइ र नमुना हो, यो भनाइ तलका मध्ये कुन विद्वानको हो? कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्बात्मक सिकाइ र नमुना हो, यो भनाइ तलका मध्ये कुन विद्वानको हो? ल भन्नुहोस्। कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्बात्मक सिकाइ र नमुना हो, यो भनाइ कसको हो? प्रतिबिम्बात्मक सिकाइ र नमुना हो भनेर कसले भनेको? वालेसले भनेका है। प्रतिबिम्बन र सिकाइको नमुना भनेर कार्यमूलक अनुसन्धानलाई कसले भनेका? वालेसले। प्रतिबिम्बात्मक र सिकाइको नमुना हो भनेर कार्यमूलक अनुसन्धानलाई वालेसले भनेका। प्रतिबिम्बात्मक र सिकाइको नमुना हो भनेर कार्यमूलक अनुसन्धानलाई कसले भनेका? वालेस। ल, घटना अध्ययन प्रक्रियाको ढाँचा तलका मध्ये कुन उपयुक्त छ? ल त घटना अध्ययनको ढाँचा कुन ठिक छ? घटना अध्ययन प्रक्रियाको ढाँचा तलका मध्ये कुन उपयुक्त छ? घटना अध्ययनको ढाँचा हेर्नुहोस् है, पहिल्यै यता सुन्नुहोस् है। घटना अध्ययनका लागि पहिल्यै समस्याको पहिचान अथवा यसलाई परिचय भनिन्छ। समस्याको प्रस्तुति भने पनि एउटै हो। परिचय, उद्देश्य, विधि, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण र प्रस्तुति, सुझाव तथा निष्कर्ष, यो घटना अध्ययनको ढाँचा हो एउटा। पहिला परिचय, परिचय भनेको समस्याको पहिचान, समस्याको छनौट भने पनि एउटै हो। उद्देश्य, विधि, तथ्याङ्क सङ्कलन, तथ्याङ्क विश्लेषण र प्रस्तुति, सुझाव र अन्त्यमा निष्कर्ष। शिक्षक तालिम समकक्षता निर्धारण कसले गर्छ? एकदम इम्पोर्टेन्ट क्वेसन है। शिक्षक तालिमको समकक्षता कसले निर्धारण गर्छ? एकदम इम्पोर्टेन्ट। समकक्षता निर्धारण गर्ने अथवा तालिमको, यो आइएमपी क्वेसन, यो आइएमपी क्वेसन। शिक्षक तालिमको समकक्षता निर्धारण कसले गर्छ? समकक्षता निर्धारण गर्ने अनि शिक्षक तालिमको नीति बनाउने माथिल्लो निकाय। ल, माथिल्लो निकाय कुन हो? शिक्षक तालिम प्रदेश सरकार मातहतमा छ है। शिक्षक तालिम सञ्चालन कसले गर्छ? प्रदेश सरकार मातहतमा। शिक्षक तालिम सञ्चालन, शिक्षक तालिम सञ्चालन प्रदेश सरकार मातहतमा छ। प्रदेश सरकार मातहतमा छ। सरकार मातहतमा। ल, प्रदेश सरकार मातहतमा छ शिक्षक तालिम।
ल भन्नुहोस् ल, शिक्षक तालिमको समकक्षता निर्धारण कसले गर्दछ? युनियन एजुकेसनमा शिक्षक सेवा आयोगमा भर्ना हुनेले यसमा फोन गर्नुहोस् है। शिक्षक सेवा आयोगमा भर्ना हुनेले, युनियन एजुकेसनको शिक्षक सेवा आयोगमा भर्ना हुनेले यसमा फोन गर्नु। र काठमाडौँको भौतिक कक्षा, शिक्षक सेवा आयोगको काठमाडौँको भौतिक कक्षा लिनेले यसमा फोन गर्नुहोला। शिक्षक सेवा आयोगको काठमाडौँको भौतिक कक्षा लिनेले यो नम्बरमा फोन गर्नुहोला। शिक्षक सेवा आयोगको अनलाइन लिनेले यो नम्बरमा फोन गर्नुहोला है त। ल, शिक्षक तालिमको समकक्षता निर्धारण कसले गर्छ? ल भन्नु त। यो शिक्षक सेवा आयोगको कक्षा युनियन एजुकेसनमा सञ्चालन भएको छ। फी चाहिने 5000 हो परीक्षाको अघिल्लो दिनसम्म। र भौतिक कक्षा लिनेले 9856061992 मा फोन गर्नुहोला। अनलाइन कक्षा लिनेले शिक्षक सेवा आयोगको 98560664 664491, 9856061991। देशको उत्कृष्ट इन्स्टिच्युट हो। तपाईँले रोजेका प्रशिक्षक नियमित 3-4वटा कक्षा हामीले शिक्षक सेवा आयोगमा प्रतिबद्ध एक मात्र नेपालको इन्स्टिच्युट शिक्षक सेवामा मात्रै केन्द्रित इन्स्टिच्युट हो। अरू के अरे तपाईँको के अरे खरदार, सुब्बा, प्रहरीसँग मिसाउने होइन, टेलिकमकासँग मिसाएर पढाउने होइन। विशुद्ध शिक्षक सेवा आयोग मात्रै सञ्चालन गर्ने एक मात्र इन्स्टिच्युट नेपालको युनियन एजुकेसन हो। विशुद्ध शिक्षक सेवा आयोग मात्रै सञ्चालन गर्ने नेपालको एक मात्र इन्स्टिच्युट युनियन एजुकेसन। ल, र नतिजामा विश्वास गर्ने हो। यहाँभन्दा अगाडिका ब्याजले कुन इन्स्टिच्युटबाट नाम निकाले त्यहीँ जान भन्छु। युनियन पनि भनिनँ मैले। यहाँभन्दा अगाडिका साथीहरू नाम निकालेका साथीहरूसँग सोध्नुहोस्, उहाँहरूले जहाँ सिफारिस गर्नुहुन्छ त्यहीँ जानुहोस्, त्यही भन्छु म। शिक्षक तालिमको समकक्षता निर्धारण कसले गर्छ? मानव स्रोत विकास केन्द्रले, शैक्षिक तालिम केन्द्रले, शैक्षिक जनशक्ति विकास परिषदले, माथिका सबै। यो समकक्षता निर्धारण गर्ने, तालिमको नीति बनाउने माथिल्लो निकाय, समकक्षता निर्धारण गर्ने तालिमको यो कसले हो? यो मानव स्रोत विकास केन्द्रले हो। मानव स्रोत विकास केन्द्रले शिक्षक तालिमको समकक्षता निर्धारण कसले गर्छ? तर शिक्षक तालिम सञ्चालन प्रदेश सरकारले, शिक्षक तालिम सञ्चालन प्रदेश सरकारले। 7वटा तालिम केन्द्र छ अहिले नेपालमा, 7वटा प्रदेशमा 7वटा तालिम केन्द्र। तालिम सञ्चालन र व्यवस्थापन गर्ने जिम्मा प्रदेश सरकारको, तर तालिमको नीति निर्माण गर्ने माथिल्लो निकाय मानव स्रोत विकास केन्द्र है। मानव स्रोत विकास केन्द्रले तालिमको, शिक्षक तालिमको समकक्षता निर्धारण पनि गर्छ मानव स्रोत विकास केन्द्र। ल, शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धान प्रयोगमा सुरुमा कसले गरे? शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग सुरुमा कसले गरे? शिक्षा क्षेत्रमा कार्यमूलक अनुसन्धानको प्रयोग सुरुमा कसले गरे? कुर्ट लेभिनले, लरेन्स स्टेनहाउस, जोन डेभिडले, कार्टर डिबी। यो जसले पनि सक्नुहुन्छ है। यो कुर्ट लेभिनले कार्यमूलक अनुसन्धान पत्ता लगाएका, शिक्षा क्षेत्रमा पत्ता लगाएका लरेन्स स्टेनहाउसले है। कुर्ट लेभिनले कार्यमूलक अनुसन्धान पत्ता लगाएका हुन्, शिक्षा क्षेत्रमा प्रयोग गर्ने लरेन्स स्टेनहाउसले। यो नजान्ने कोही पनि हुनुहुन्न ल है। टिकटक आइडी फलो गरिदिनु है, मैले अनुरोध गरेँ एट the rate सबै साथीहरूले है, सबै साथीहरूलाई मैले अनुरोध गरेँ टिकटक आइडी @UnionRamesh sir. ल यसमा अथवा यो खोजे नि हुन्छ सिधै। ल लरेन्स स्टेनहाउसले। ल कार्यमूलक अनुसन्धानसँग तलको कुन भनाइ सम्बन्धित छ? यो रेखीय रूपमा एउटा समस्या एकैपटक हुन्छ, यो चक्रिय रूपमा निरन्तर भइरहन्छ, यसमा परिकल्पनाको परीक्षण गरिन्छ, यसबाट सिद्धान्तको प्रतिपादन गरिन्छ। कार्यमूलक अनुसन्धानसँग तलको कुन भनाइ सम्बन्धित छ? कार्यमूलक अनुसन्धानसँग तलको कुन भनाइ सम्बन्धित छ? यो चक्रिय रूपमा निरन्तर भइरहन्छ। ल यो चक्रिय जसले पनि सक्नुहुन्छ, चक्रिय रूपमा निरन्तर भइरहने प्रक्रिया हो। यो बिगार्ने त कोही पनि हुनुहुन्न है, म ढुक्क छु। यो बिगार्ने त कोही पनि हुनुहुन्न, यो बिगार्ने कोही पनि हुनुहुन्न, यो बिगार्ने कोही पनि हुनुहुन्न, ढुक्क छु। ल।
नेपालमा घुम्ती शिक्षक तालिमको कार्यक्रम कहिले सुरुवात भएको? घुम्ती शिक्षक विक्रम 2013 भाद्र 24 भनेर पढाएको है भनिसके। घुम्ती शिक्षक 2013 भाद्र 24 भनेर पढाएको, भाद्र 24 भनेर पढाइसकेको है, 2013 भाद्र 24। ल, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? 2013 भाद्र 24, अहिले भर्खरै पढाएको। ल, शिक्षक पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कार्यक्रम कुल समयावधि कति दिन? 30 दिनको भर्खर भइसक्यो। कुल समयावधि 30 दिनको हुन्छ, भर्खर भइसक्यो। ल, शिक्षकको कार्य सम्पादनका आधारमा गरिने बढुवा प्रमाणीकरण तालिम सम्बन्धी कति अङ्क दिने? प्रमाणीकरण तालिम सम्बन्धी शिक्षकको कार्य सम्पादनका आधारमा गरिने बढुवा प्रमाणीकरण तालिम बापत हो, बढुवाका लागि प्रमाणीकरण तालिम बापत कति अङ्क दिने व्यवस्था छ भनेको है? कति अङ्क दिनेछ? ल भन्नु, कति अङ्क दिनेछ है? शिक्षकको कार्य सम्पादनका आधारमा गरिने बढुवा प्रमाणीकरण तालिम बापत कति अङ्क दिने व्यवस्था छ? ल, 3 अङ्क दिने व्यवस्था छ है, 3 अङ्क। कहाँको 10 अङ्क हो? ल, शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको माग अनुसार विषयमा बढीमा कति दिनसम्मको पुनर्ताजगी तालिम? बढीमा कति दिनसम्मको पुनर्ताजगी तालिम? 5 दिनको भनिसकेँ मैले। बढीमा कति दिनको पुनर्ताजगी तालिम? 5 दिनको भनिसकेँ अहिले। धन्यवाद। बढीमा 5 दिनको पुनर्ताजगी तालिम भनिसकेँ। ल, सम्पूर्ण साथीहरूले साथ दिनुभयो, हार्दिक नमस्कार छ। भोलि बिहान एकाइ छ प्रयोग पढाउँछु है मैले। भोलि बिहानको कक्षा एकाइ छ। कस्तो लाग्यो कक्षा? बिहान एकाइ छ गुणस्तरीय शिक्षा, बिहान एकाइ छ पढाउँछु है। भोलि बिहान एकाइ छ, भोलि बिहान एकाइ छ पढाउँछु। टिकटकमा आज अलि थाकेछु, टिकटक आइन। ल है, टिकटक फलो गरिदिनु है सबैले, @UnionRamesh sir सबैले फलो गरिदिनु है कृपया, मेरो अनुरोध। रमेश बाबु भट्टराई भनेर फलो गरिदिनुहुन्छ सबैले है, मेरो अनुरोध गरेँ। टिकटकमा एउटा गीत गाउन भने आउँछु ल, टिकटक आइडी ल, टिकटकमा एउटा गीत गाउन आउँछु, पढाउन होइन। टिकटकमा एउटा गीत गाउन लाइभ आउँछु ल, एउटा गीत गाउन। हस्, ओके, नमस्कार छ सबैको, शुभ होस्, ढुक्क हुनुहोस्। भगवान दाहिना छन्, भगवानको आशीर्वाद हामीलाई लाग्छ, हामी पास हुन्छौँ। Be optimistic. तर भोलि मैले ओएमआर सिट भर्न सिकाउँछु, राम्रोसँग हेर्नु होला है। Be optimistic. नमस्ते सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। ल ल, शुभरात्रि, शुभरात्रि।